दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाहबीच यस्तो सहमति, हर्क सम्पाङ कुलमान घिसिङ लगायत पनि बालेन्द्र शाहसँगै मिल्ने। झापा 5मा बालेनलाई एमालेको चेतावनी, केपी ओलीसँग चुनाव लड्यो भने जमानत समेत जफत गरिदिन्छौँ भन्दै कडा दिए चेतावनी। भेटघाट र छलफलको केन्द्रमा बालेन्द्र शाह पछिल्लो दुई दिनमा कस कसलाई भेटे त? बालेन्द्र ज्ञानेन्द्र शाही बीच पनि गोप्य मन्थन, नयाँ शक्तिको साझा मोर्चा बन्ने संकेत। राजनीतिक केन्द्रको एपिसेन्टर बन्यो बालेनका साथी, दलका नेतादेखि जेनजीसँग बालेनले बिताए 12 घण्टा, कस कसले के के भनी यसबारे महत्त्वपूर्ण जानकारी। महाधिवेशन अघि नेतृत्व परिवर्तन भएन भने चुनाव नलड्ने गगन कुमार थापाको घोषणा। विश्वप्रकाश शर्माले पनि गरे अब संघीय चुनाव नलड्ने घोषणा, किन त यसबारे महत्त्वपूर्ण जानकारी। सांसद पुनर्स्थापना माग गर्दै सर्वोच्च गएका काङ्ग्रेस एमाले र समानुपातिको बन्द सूची पेश गर्दै जनताहरूलाई झुक्काउँदै राजसभामा समानुपातिक उम्मेद्वार छनौट प्रक्रिया सुरु। विश्वप्रकाश शर्माले किन गरे त निर्वाचन नलड्ने घोषणा, यसबारे पनि विशेष रिपोर्ट छ। बालेनलाई भेट्न पुगेका खगेन्द्र सुनुवारले भने चुनावमा केपी शर्मा ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन। बालेनले फोन गरेर किन बोलाएका थिए डाक्टर बाबुराम भट्टराईलाई? र दर्शक महानुभावहरू, कुलमान रवि लामिछाने र बालेन मिल्न तयार, तर प्रधानमन्त्रीमा अड्कियो कुरो। ओलीको बालेन लक्षित टिप्पणी चर्चामा आएका तथा ल्याइएका व्यक्ति नै नशामा देखिए भन्दै तुच्छ अभिव्यक्ति। सोमबार साँझ जाँचबुझ आयोगमा गएर बयान दिने पूर्व गृहमन्त्री रमेश लेखकको भनाई। बालेनलाई जेनजीहरूले भने दाई अब सबै नयाँ मिलेर अगाडि बढ्नु पर्दछ। अस्पष्ट बाटोमा केपी शर्मा ओली र शेरबहादुर देउबा खगेन्द्र सुनार बारे पनि निकै ठुलो भनाई। हामी पेन्डुलाम जस्तो भयौँ, जेनजी र दलहरू दुवैले आजै छोड भोलि छोड भन्दैछन् भन्दै प्रधानमन्त्री सुशीला कार्कीको गुनासो। जेनजीलाई बोलाएर बालेनले भने चुनावमा होमी लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले आफूहरूलाई पेन्डुलम बनाएको बताएकी छन्। जेनजी र दलहरू दुवैले आजै छोड भोलि छोड भनिरहेको गुनासो गरेकी हुन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मुलुकको पछिल्लो राजनीतिक अवस्था र सरकारले भोगिरहेको दबावको बारेमा गुनासो गरेकी हुन्। बाह्रखरी कथा प्रतियोगिता विजेता घोषणा तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उनले आफूहरू अहिले अचानो र पेन्डुलम जस्तो अवस्थामा पुगेको समेत बताएकी छन्। प्रधानमन्त्री कार्कीले बाहिरबाट हेर्दा काम गरेको नदेखिने तर भित्र कामको चापले फेन्ट हुने जस्तो अवस्था आउने गरेको दुखेसो पोखेकी हुन्। बाहिरकाले काम गरेको देखिँदैन, सबै कुरा एकैचोटि होस् भन्छन्, क्षमता र तागतले भ्याउन्जेल गर्ने नै हो प्रधानमन्त्रीले भनिन्। जेनजी र राजनीतिक दलको दोहोरो दबाव सम्बोधनका क्रममा प्रधानमन्त्रीले युवा पुस्ता जेनजी र पुराना राजनीतिक दलहरू दुवैबाट आफूलाई राजीनामाको दबाव आइरहेको बताइन्। उनले भनिन्, राजनीतिक दलले पनि गाली गर्दछन्, मारले गाली गर्दछन्, अहिले छोड भोलि छोड भन्छन्, जेनजीहरूले पनि आजै छोड भोलि छोड भन्छन्, पर्सि छोड भन्छन्, तर छोडौँ भने के छोडौँ, आफूले पढ छोडेकै भोलिपल्ट तिमीहरूको औकात यही नै हो भन्ने भाष्य निर्माण हुने डर पनि रहेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रतिनिधि सभा सदस्यको निर्धारित मिति फागुन 21 को नजिक नै गर्दा नेपाली राजनीतिक क्षेत्र यति बेला गरमाएको छ। निर्वाचन आयोगले निर्वाचनको सम्पूर्ण तयारीलाई आक्रामक रूपमा अगाडि बढाएको छ भने प्रधानमन्त्री तथा सरकार प्रयास सबै मन्त्रीहरूले आफ्नो प्रत्येक भाषणमा निर्वाचन निर्धारित मितिमै सम्पन्न गर्ने कुरा दृढका साथ बताइरहेका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि पछिल्ला 2-3 दिन यता आफ्नो राजनीतिक गतिविधिलाई ह्वात्तै बढाएपछि पुराना दलहरू दर्शक महानुभावहरू झस्किएका छन्। अझ विशेष गरी केपी शर्मा ओली र शेरबहादुर देउवाको होस चेत समेत उडेको छ। दर्शक महानुभावहरू, यसैबीच बालेनले पछिल्ला 2-3 दिन यता आफ्नो राजनीतिक गतिविधि ह्वात्तै बढाएपछि शेरबहादुर देउवा र ओलीको बाक्लो भेट पनि भएको छ। यता उनले एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग केही चरणको भेटवार्ता गरिरहेका छन् भने जेनजीका विभिन्न समूहका प्रतिनिधिहरूलाई एकै ठाउँमा भेला गराएर एक हुन समेत सुझाव दिएका छन्। अर्कोतिर बालेनलाई विभिन्न राजनीतिक दलका प्रभावशाली नेताहरूले भेटघाट गर्ने क्रम पनि ह्वात्तै बढेको छ। पछिल्लो पटक बालेनलाई भेट्ने हाम्रो नेपाल पार्टीका अध्यक्ष खगेन्द्र सुनार कुपन्डोल पुगेका हुन्। बिहिबार कुपन्डोल पुगेका सुनारले पत्रकारहरूसँग बोल्दै आउँदै गरेको चुनावमा केपी शर्मा ओलीको मुख र काङ्ग्रेसको रुख देखिन नहुने कुरामा हिजो पनि स्पष्ट रहेको र आज पनि स्पष्ट रहेको बताएका छन्। उनले भने आउँदै गरेको चुनावमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख कतै देखिनु भएन भन्ने कुरामा हामी हिजो पनि स्पष्ट थियौँ, आज पनि स्पष्ट छौँ। यसैबीच यस्तै उनले अब कसरी अगाडि भन्ने कुरामा बालेनसँग सानो छलफल भएको बताए भने अबको राजनीतिक के भन्ने बाटोमा पनि कुराकानी भएको बताए। यता बालेनले बिहिबार नै जेनजी प्रतिनिधिहरूसँग छलफल गरेका थिए भने बालेनसँगै छलफल गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि पुगेका थिए। साथै बालेनले कुलमान घिसिङ, सुनिल शर्मा, अमरेश कुमार सिंह लगायतसँग छलफल गरेका थिए। यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजनीतिक भेटघाटलाई बढाइदिँदा तथा सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुका साटो प्रत्यक्ष छलफलमा जुट्न थाल्नुले नेपाली राजनीतिक क्षेत्रमा नयाँ तरङ्ग पैदा भएको अनुभव गर्न थालिएको छ। दर्शक महानुभावहरू, रोचक दृश्य त के छ भने यता कुलमान घिसिङले रवि लामिछाने बालेन्द्र शाहसँग मात्रै नभएर देशमा निकै राम्रो गर्नुपर्छ भनेर लागि परिरहेका नेता ज्ञानेन्द्र शाही, नेपाली काङ्ग्रेसकै नेता सुनिल शर्मा लगायतसँग पनि भेट गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाही बीच नयाँ राजनीतिक ध्रुवीकरणका लागि सघन संवाद सुरु भएको हो। शाहीले मेयर बालेन्द्र शाहसँग पछिल्लो 2 दिनमा चरणबद्ध छलफल भएको र युवा शक्तिहरू एकीकृत भएर अगाडि बढ्ने विषयमा गम्भीर मन्थन भइरहेको पुष्टि गरेका हुन्। एकता प्रवक्ता ज्ञानेन्द्र शाहीका अनुसार मेयर शाहले सबै युवा र वैकल्पिक शक्तिहरू एकजुट भएर राष्ट्र निर्माणमा लाग्नुपर्ने प्रस्ताव गरेका छन्। वैकल्पिक शक्तिहरू मिलेर जानुको विकल्प छैन, यो नै अन्तिम बाटो हो, ज्ञानेन्द्र शाहीले भनेका छन्। उनले नेपालको वर्तमान निर्वाचन प्रणालीमा सांसदमा बहुमत पुर्याउन 165 वटै निर्वाचन क्षेत्रमा पकड जमाउनु पर्ने भएकाले एक्लै एक्लै लड्नुभन्दा साझा मोर्चा बनाउनु बुद्धिमानी हुने समेत उनले धारणा व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच महाधिवेशन अघि नेतृत्व परिवर्तन नभए चुनाव नलड्ने गगन कुमार थापाले घोषणा गरेका छन्। यो सँगै नेपाली काङ्ग्रेसमा पनि बर्बादीतर्फ गइरहेको बताइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन अघि पार्टी नेतृत्व परिवर्तन अनिवार्य रहेको बताउँदै बिहिबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा थापाले आम निर्वाचन अघि पार्टी नेतृत्व परिवर्तन नभई आफू चुनाव नलड्ने घोषणा गरेसँगै नेपाली काङ्ग्रेसलाई झड्का लागेको छ। चुनाव अघि पार्टीको नेतृत्व परिवर्तन हुनै पर्दछ, नेतृत्व फेरिएन भने चुनावमा जान सम्भव छैन, गगन थापालाई उद्धृत गर्दै एक पदाधिकारीले बताएका छन्। नेतृत्व परिवर्तन नगरी चुनावमा जाने हो भने को को चुनाव लड्ने हो, लड्नुहोस्, म चाहिँ लड्दिन, गगन थापाले भने। यसअघि आजकै बैठकमा भने हिजो अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका थिए। आफू पुरानो भइसकेको र नयाँलाई चान्स दिनुपर्ने भन्दै दर्शक महानुभावहरू विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसबाट चुनाव नलड्ने घोषणा गरेपछि यति बेला निकै ठूलो हंगामा मचिएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सोमबार जाँचबुझ आयोगमा गएर बयान दिन्छु भन्दै रमेश लेखकले बताएका छन्। भदौ 23 र 24 गतेको घटनामा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाबारे जानकारी लिन बोलाएको छ। मैले आयोगमा जाने निर्णय गरेको छु, रमेश लेखकले बताएका छन्। यसअघि केपी शर्मा ओलीले शेरबहादुर देउवालाई भड्काएका थिए, तर शेरबहादुर देउवाले पनि भड्किएका थिए। देउवाले रमेश लेखकलाई नजान सुझाव दिएको पनि समाचारहरू पाइरहेका थिए, तर रमेश लेखकलाई अरू पदाधिकारी तथा नेपाली काङ्ग्रेसका नेताहरूले बयान दिन जान सुझाव दिएपछि उनी बयान दिन जान लागेका हुन्। उता भने केपी शर्मा ओलीले मोरी काट्ने बयानमा दिन जाँदैन उनले बताए। बिहिबार केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व गृहमन्त्री रमेश लेखकले जाँचबुझ आयोगमा बयानका लागि जाने बताएका छन्। 23 र 24 गतेको घटनाबारे जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाको जानकारी लिन बोलाएको छ। मैले आयोगमा जाने निर्णय गरेको रमेश लेखकले भने। उनले आज शुक्रबारका लागि आयोगले बोलाएको तर आफू सोमबार मात्रै जाने जानकारी दिएका छन्। यता भने केपी शर्मा ओलीले आफू मरी काट्ने कुनै पनि हालतमा नजाने बयान दिन भनेर बताइराखेका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक नेता बालेनलाई जेनजीहरूले दाई अब सबै मिलेर जानुपर्दछ, पुरानालाई हराउनु पर्दछ भनेर सुझाव दिएको बताएका छन्। यता दर्शक महानुभावहरू जेनजीहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई सबैसँग मिलेर जानुपर्ने सुझाव दिएका हुन्। मेयर बालेन्द्र शाह संसदीय राजनीतिको तयारीमा होमिएका छन्। यो दौडमा उनलाई एक्लै नहिँड्न दबाब दिँदै जेनजीका प्रतिनिधिहरूले सबै नयाँ र वैकल्पिक शक्तिहरूसँग मिलेर अगाडि बढ्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू भेटमा सहभागी जेनजी अगुवा पुरुषोत्तम यादवले मेयर बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङसँग दर्शक महानुभावहरू मिल्न भनेका छन्। यी सबै जेनजीहरूले दर्शक महानुभावहरू उनलाई मिल्न सुझाव दिएका छन्। जेनजीहरूको भेटमा दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहले अब म राजनीतिमा होमिँदैछु, के गर्ने होला भनेर सुझाव मागेका थिए। फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बिहिबार बिहानबाट साँझसम्म राजनीतिक भेटघाटमा व्यस्त रहे। बुधबारबाट एकाएक राजनीतिक भेटमा सक्रिय भएका उनले बिहिबार 12 घण्टा समेत बिताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? मुलुक समृद्ध बनाउन नयाँ पुस्ता एकबद्ध हुनुपर्ने नै कुलमान घिसिङले यता बताइसकेका छन्। तर दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहलाई होच्याउन नछोडेका, तुच्छ बोल्न नछोडेका ओलीले नशामा रहन्छन् भनेर कटाक्ष गरेका छन्।